कार्यक्रमको साथमा।
हिमालयन ब्याङ्क लिमिटेड, विश्वासको साथ। नबिल ब्याङ्क, सँगै अघि।
लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ।
एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
बैंक तथा वित्तीय संस्थाहरूले पछिल्लो 3 महिनाको औसत आधार दरका आधारमा हरेक महिना कर्जाको ब्याजदर कायम गर्नुपर्ने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2079लाई परिमार्जन गर्दै नेपाल राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। यस्तै गत चैतमा हालसम्मकै सबैभन्दा बढी रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चैतमा 1 खर्ब 9 अर्ब रुपैयाँ विप्रेषण आएको हो। 9 महिनामा 9 खर्ब 3 अर्बभन्दा बढी रेमिट्यान्स भित्रिएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आजको कार्यक्रममा हामी अर्थतन्त्र उकास्ने गरी वस्तुनिष्ठ बजेट ल्याउन विज्ञको सुझाव, निजी क्षेत्रको लगानी बढाउन नवीनतम वित्तीय औजार ल्याउनु पर्नेमा जोड, 1% घट्यो बैंक दर लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
संवैधानिक व्यवस्था अनुसार आगामी जेठ 15 गते ल्याउनुपर्ने बजेट निर्माणमा यतिबेला सरकारको व्यस्तता बढेको छ। सरकारले वर्षेनी नीति तथा कार्यक्रम र बजेट ल्याउँछ, जुन नियमित प्रक्रिया हो। तर यस वर्ष आउन लागेको बजेटलाई आम निजी क्षेत्र, विज्ञ र सर्वसाधारणले विशेष चासोका साथ हेरेका छन्, किनकि मुलुकको अर्थतन्त्र मन्दी उन्मुख बनेको अवस्थाका बीच आगामी आर्थिक वर्षको बजेट आउँदैछ। एकातिर महँगो बैंक ब्याजदर, मागमा आएको कमीले निजी क्षेत्रको मनोबल गिरेको र अर्कोतिर बढ्दो मूल्य वृद्धिले आम सर्वसाधारण मारमा परेको अवस्था छ। मुलुकको बाह्य क्षेत्र सकारात्मक देखिए पनि आन्तरिक रूपमा भने अर्थतन्त्र अप्ठ्यारो स्थितिमै छ। यस्तोमा दुवै क्षेत्रलाई सन्तुलनमा राख्दै अर्थतन्त्रलाई उकास्ने गरी कसरी बजेट ल्याउनु पर्छ त? यसै विषयमा रहेर आइबिएन मिडिया एन्ड रिसर्चले आइतबार ललितपुरमा अर्थवृत्त एवं निजी क्षेत्रका प्रतिनिधिहरूबीच सघन अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा अर्थशास्त्री एवं पूर्व सांसद डाक्टर दिल्लीराज खनालले अर्थतन्त्रको विद्यमान वस्तुस्थितिलाई नजिकबाट नियालेर यथार्थपरक बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो।
मन्दी पनि छ, इन्फ्लेसन पनि छ, which is from the policy perspective very much चाहिँ नि प्रब्लमेटिक। त्यसलाई रियलाइज गरेर, महसुस गरेर बजेटमा अगाडि सारिने नीतिहरू, बजेटको आकार, बजेटको विन्यास, कार्यक्रम अनि कार्यान्वयन गर्ने सबै परिपाटीहरूलाई त्यहाँबाट एउटा सिफ्ट होइन, त्यो रियलाइज, त्यो बेसमा चाहिँ नि अहिले बजेट बन्नु पर्छ भन्ने मलाई लाग्छ। ह्याभिङ सेड this, त्यसको इन्टर रिलेसन के हुने भयो भनेदेखि चाहिँ बजेट चाहिँ रिसोर्स र कन्सट्रेन्ट छ होइन, तर पनि एट the same time चाहिँ के हो भने अलिकति रियलिस्टिक त हुनै पर्यो। तर तपाईँले एकदमै चाहिँ रिसोर्स छैन भन्ने नाउँमा तपाईँले बजेटको आकारलाई बेपत्ता घटाउनु भयो भने मलाई लाग्छ that will have more contractionary effect.
यस्तै मुलुकको अर्थतन्त्रको स्थायित्वका लागि सरकार र केन्द्रीय बैंकको नीतिमा तादात्म्य हुनुपर्नेमा अर्थशास्त्री डाक्टर पुष्कर बज्राचार्यले जोड दिनुभएको छ।
फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा ब्यालेन्स देखिएन। त्यसैले मैले नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क भनेर भन्यो। कहिले चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले रेस्पोन्ड गर्न साथ पुग्ने अथवा दुईटैमा जबसम्म ब्यालेन्स हुँदैन, यो कुरो उहाँले चाहिँ नि थियोरिटिकल्ली समेत भनिसक्नु भएको छ। त्यो गर्नै पर्ने हुन्छ। हाम्रो साँच्चै इकोनोमीको क्षमता कति कति क्याप्चर गर्न सक्छौँ र यदि क्याप्चर नभएको छ भने त्यसमा म मान्छु थुप्रै क्याप्चर भएको छैन, त्यसलाई पनि ग्रेजुअल्ली कसरी चाहिँ हामी भित्र ल्याउन सक्छौँ भन्ने कुराहरू नगर्ने हो भने यो ब्यालेन्स इकोनोमी, यो बजेट जम्मै हुन सक्दैन।
कार्यक्रममा यसअघि सरकारको बजेट निर्माणमा समेत सहभागी भइसक्नुभएको अर्थशास्त्री केशव आचार्यले सरकारलाई स्रोत जुटाउन सकिने क्षेत्रहरूबारे सुझाउनुभयो।
सरकारले त्यो फरेन एडबाट जुन रिइम्बर्समेन्ट शोध भर्ना भनेर भन्छ नि, त्यो उठाउनै सकेको छैन है। त्यो केही नभए पनि मलाई लाग्छ अहिले मिनिमम 50 अर्ब त्यो खरबसम्म जान सक्छ। त्यो केही गाह्रो पनि छैन सरकारलाई त्यो उठाउन। करिब करिब 1.5 खर्ब रुपियाँ राजस्वमा छुट दिएको छ र यो राजस्वको छुट चाहिँ जस्टिफाई गर्न सकिँदैन। यसले प्रोडक्सन बढायो भनौँ भने ग्रोथ रेट घटिरहेको छ, कन्ज्युमरलाई यसले अलिकति सहयोग गर्यो भनौँ भने इन्फ्लेसन बढिरहेको छ।
एक्सपोर्ट बढ्न सकेको छैन, इम्पोर्ट सब्सटिट्युसन भएको छैन भने यसको ऱ्यासनल के? कतिपय हाम्रो यो फरेन एडमा हुने प्रोजेक्टहरू वन मन्त्रालयले रुख काट्न नदिएर, वातावरण मन्त्रालयले आइइए क्लियर नगरेर, विद्युत प्राधिकरण नेपाल टेलिकमले बिजुलीको पोल नसारिदिएर, जग्गा प्राप्ति चाहिँ नगरेर, होइन, यस्तो यस्तो कारणले त्यो रोकिरहेछ।
यस्तै करको क्षेत्रमा दखल राख्ने अर्का अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नीतिगत र स्रोतगत रूपमा चुस्त बजेट आउनुपर्ने बताउनुभयो।
एउटा पोलिसीको माध्यमबाट सपोर्ट गर्ने, एउटा फन्डको माध्यमबाट फाइनेन्सियल रिसोर्स इन्भल्भ गराएर, इन्गेज गराएर गर्ने रहेछ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि त बजेट चाहिँ प्रभावकारी भएन भने, बजेटमा पोलिसी प्रभावकारी भएनन् र रिसोर्स एलोकेसन र रिसोर्स जेनेरेसन दुइटै चाहिँ प्रभावकारी भएन भने त्यो काम लाग्दो रहन्छ भन्ने कुरा चाहिँ हाम्रा अनुभवहरूले देखाए। अब यो सन्दर्भमा कुरा गर्दा, ट्याक्सको कुरा गर्दा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेर भन्छौँ, तर पार्लियामेन्टले कहिलेकाहीँ के गरिदिएछ भन्दा आफ्नो अधिकार पनि लुज गरिदिएछ। डेभलपमेन्ट र रेभेन्यूको त सम्बन्ध छ, एक्सपेन्डिचर र रेभेन्यूको सम्बन्ध छ। एक्सपेन्डिचर असल खालको एक्सपेन्डिचर गऱ्यौँ, क्वालिटेटिभ एक्सपेन्डिचर गऱ्यौँ भने रेभेन्यू हामीले लामो समयसम्म रेभेन्यू जेनेरेट हुन्छ। अहिले हाम्रो खर्च कस्तो भन्दा क्वालिटीको खर्च भएन, त्यस कारणले रेभेन्यू आउँदाखेरि तत्काल आयो, पछि ह्वात्त तल गयो।
कार्यक्रममा अर्थशास्त्री एवं आईआईडीएसका कार्यकारी निर्देशक डाक्टर विश्वास गौचनले आर्थिक, वित्तीय र बजेट प्रणालीमै सुधारको खाँचो औँल्याउनुभयो।
बजेटरी सिस्टम, फिस्कल म्यानेजमेन्टको त्यो पहिलो चरणबाट नै हामी एकदमै अनएकाउन्टेबिलिटीको एउटा चरम फेजमा चाहिँ हामी त्यो किसिमको देखिन्छ। क्राउडिङ आउट नहुँदा पनि, त्यत्रो access to credit, very easy access to credit हुँदा हुँदै पनि खै त इकोनोमिक ग्रोथ 4.5% छ हाम्रो, होइन? त्यसले गर्दाखेरि प्राइभेट सेक्टरले पनि इन्ट्रोस्पेक्सन गर्न आवश्यक छ। यत्रो त 20%को क्रेडिट ग्रोथ सबै चाहिँ प्राइभेट सेक्टरले पाउँदाखेरि पनि किन इकोनोमिक ग्रोथ भएन त? त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी सरस्वती हेर्दाखेरि के देखिन्छ भनेदेखि प्राइभेट सेक्टरले न इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्यो, न इकोनोमिक ग्रोथमा कन्ट्रिब्युसन गर्न सक्यो।
यस्तै वरिष्ठ अनुसन्धाता एवं अर्थशास्त्री डाक्टर कल्पना खनालले बजेट र सम्बन्धित नीतिबीच सामञ्जस्य भए मात्र बजेटको कार्यान्वयन प्रभावकारी हुने धारणा राख्नुभयो।
राजनैतिक हिसाबले बजेट बन्छ, अर्थतन्त्रलाई केन्द्रमा राखेर भन्दा नि अब पपुलिस्ट कुराहरू पनि अब विभिन्न छिर्ने गर्छ, जुन कुराहरू चाहिँ अब इम्प्लिमेन्टेसनमा चाहिँ जान सक्दैन। त्यही भएर बजेट आउँदा चाहिँ नीतिसँग कसरी कनेक्ट गर्ने, इम्प्लिमेन्टेबल कसरी बनाउने भन्ने कुरा चाहिँ एकदमै हाम्रो बजेटको चाहिँ हिस्टोरिकल्ली यो कुरा चाहिँ एकदमै कमजोर पक्ष हो जस्तो लाग्छ। स्याडो इकोनोमीको साइज चाहिँ एकदमै बलुनिङ छ। इन्फर्मल इकोनोमीलाई चाहिँ स्याडो इकोनोमीलाई कसरी फर्मलाइज गर्ने, अब यो हुन्डीबाट रिमिटेन्स आउने कुराहरूदेखि यसमा चाहिँ अब भनौँ न महिलाहरू केयर वर्कहरूदेखि यस्ता कुराहरू जिडिपीमा नपर्नेदेखि होइन, अनि ट्याक्स छलेर भारतबाट कृषिका अब विभिन्न कुराहरू भित्रिने कुराहरू छन्। अस्ति त्यो कुराहरू चाहिँ ध्यान आकर्षण हुनुपर्छ र यो चाहिँ एकदमै स्ट्राटेजिकली स्याडो इन्फर्मल इकोनोमीलाई कसरी फर्मलाइज गर्ने भन्ने चाहिँ एउटा चाहिँ म्यान्डेट हुनुपर्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले सरकारले निजी क्षेत्रको मनोबल उकास्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो।
काठमाडौँभन्दा बाहिर भन्नाले कमसेकम चाहिँ 50 करोडभन्दा बढी इन्भेस्टमेन्ट चाहिँ गर्ने, चाहे भन्नाले यो डोमेस्टिक इन्भेस्टर होस् अथवा एफडिआईबाट चाहिँ आउने इन्भेस्टर चाहिँ किन नहोस्, उसलाई चाहिँ एउटा चाहिँ 50 करोडको चाहिँ इन्भेस्टमेन्ट र अर्को चाहिँ जस्तो एटलिस्ट मिनिमम चाहिँ 100 जना जतिलाई चाहिँ रोजगारी दिने हिसाबको त्यस्तो किसिमको चाहिँ प्रोजेक्टहरूलाई बनाउनको लागि, चाहे भन्नाले यो म्यानुफ्याक्चरिङ होस्, चाहे माइनिङ होस्, चाहे उद्योग होस्, चाहे चाहिँ पर्यटन पूर्वाधार होस्, त्यस्तो किसिमको चाहिँ भन्नाले उद्योग भन्नाले चाहिँ पूर्वाधारको चाहिँ लाई त्यसलाई चाहिँ हामीले भन्नाले त्यो जुन अघि सिमेन्टलाई भने जस्तो हिसाबको यदि हामीले चाहिँ भन्नाले एउटा कुनै यो पूर्वाधारको लागि हामीले फेसिलिटी दियौँ भने मलाई लाग्छ त्यसले चाहिँ एउटा डोमेस्टिक र बाहिरको पनि इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज चाहिँ गर्नेछ।
व्यापारको असहजीकरण, नियन्त्रणमुखी आर्थिक नीतिले वित्तीय बजारमा उत्पन्न उच्च ब्याज दरले अर्थतन्त्रमा गम्भीर आर्थिक मन्दी आइसकेको छ। अब यो आर्थिक मन्दीलाई सरकारले किन नघोषणा गरेको जको विश्व मान्यता अनुसार 3टा क्वार्टर यदि लगातार नेगेटिभ यो ग्रोथमा गयो भने त्यो आर्थिक मन्दी डिक्लेयरै हुन्छ। खोइ अहिलेसम्म हाम्रो सरकारले यो गर्न सकेको छैन। मौद्रिक नीतिले जहिले पनि फिस्कल पोलिसी भन्दाखेरि नै एउटा आफ्नो एडभाइजरको रूपमा कन्ट्रोल गरेर त्यसलाई सपोर्टिभको हिसाबले आउनुपर्ने हो कि न कि एकदम इन्डिपेन्डेन्ट भएर। उद्यमी व्यवसायीले व्यावसायिक नाफा नोक्सान बेहोर्न अलवेज तयार हुन्छ, तर के छ भने अब सरकारको नीतिको कारणले नै यदि ठुलो नोक्सान बेहोर्नु पर्यो भने त्यो रहँदैन।
त्यसअघि कार्यक्रममा स्वागत मन्तव्य राख्दै आइबिएन मिडिया एन्ड रिसर्चका प्रबन्ध निर्देशक हृदयराज गौतमले यस कार्यक्रम मार्फत विज्ञ एवं निजी क्षेत्रका प्रतिनिधिले दिनुभएका सुझाव वस्तुनिष्ठ बजेट निर्माणमा सहयोगी हुने अपेक्षा गर्नुभएको छ। समग्रमा कार्यक्रमका वक्ताहरूले अर्थतन्त्रको दिगो विकास र वृद्धिका लागि बृहत आर्थिक नीति, बजेट नीति, मौद्रिक नीति र व्यापार नीतिको सुधार र प्रभावकारितामा जोड दिनुभएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, JA group र ग्लोबल आइएमई बैंक लिमिटेडको सहयोग रहेको थियो।
भर्खरै हामीले प्रस्तुत गर्यौं आगामी बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
दिदी, सो सुरु हुन लागिसक्यो, छिटो आउनु। ल, टिभीको रिचार्ज पनि अहिले ठ्याक्क सकेछ, अब के गर्ने?
चिन्ता नलिन, अहिलेको जमानामा मोबाइल ब्याङ्किङबाट नै टिभी रिचार्ज भइहाल्छ नि। ल डन। त्यहाँ हेर त,
ल।
टिभी, मोबाइल, इन्टरनेट जस्ता उपयोगिता बिल होस् या कुनै रकम ट्रान्सफर, म त सधैँ नेपाल ब्याङ्क लिमिटेडको मोबाइल ब्याङ्किङ नै युज गर्छु। अब ब्याङ्क नै आफ्नो हातमा भएपछि के को चिन्ता?
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सरकारले नेपाल धितोपत्र बोर्डबाट नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सो प्रक्रिया रोक्ने निर्णय गरेको हो। यता चीनको सहयोगमा रसुवागढीदेखि राजधानी काठमाडौँसम्म भूमिगत रेल मार्गको अध्ययन सुरु भएको छ। पछिल्लो चरणमा चिनिया प्राविधिकहरू स्थलगत अध्ययनमा पुगेका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षा सार्वजनिक गर्दै केन्द्रीय बैंकले बैंक दर 1% घटाएर 7.5% कायम गरेको छ। यस्तै 5 करोडभन्दा कमको कर्जा 2080 असार मसान्तसम्म पुनर्तालिकीकरण र पुनः संरचना गर्न सक्ने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाले ऋणीको नगद प्रवाहको विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा होटल तथा रेस्टुरेन्ट, पशुपक्षी पालन र निर्माण क्षेत्रसँग सम्बन्धित कर्जाको पुनः संरचना तथा पुनर्तालिकीकरण गर्न सक्नेछन्। यस्तै लघुवित्त वित्तीय संस्थाका सदस्य ऋणीलाई कर्जा चुक्ता गर्न परेको कठिनाई हेरेर आवश्यकता र औचित्यको आधारमा 2080 असार मसान्तसम्म कर्जाको पुनः संरचना गर्न सक्ने व्यवस्था गरिएको छ। मौद्रिक नीतिको समीक्षा सार्वजनिक कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले ब्याजदर घटेर अर्थतन्त्र चलायमान हुने बताउनुभयो। समीक्षामा बैंक तथा वित्तीय संस्थाबाट जारी ऋणपत्रलाई कर्जा निक्षेप अनुपात गणना गर्ने प्रयोजनका लागि स्रोतका रूपमा समेत गणना गर्न पाउने व्यवस्थालाई पनि 2080 पुस मसान्तसम्मका लागि निरन्तरता दिइएको छ।
आइएमई जनरल इन्स्योरेन्स लिमिटेड र प्रुडेन्सियल इन्स्योरेन्स कम्पनी लिमिटेडले मर्जर प्रक्रिया पूरा गरी बुधबारदेखि एकीकृत कारोबार सुरु गरेका छन्। यी दुई कम्पनी एक भई आइजिआई प्रुडेन्सियल इन्स्योरेन्सको नामबाट एकीकृत कारोबार सुरु गरेका हुन्। गत चैत्र 5 गते मर्जरका लागि अन्तिम सम्झौता गरेका यी कम्पनीहरूले गत माघ 27 गते मर्जरका लागि प्रारम्भिक सम्झौता गरेका थिए। यी दुई कम्पनी समान हैसियतमा एक भएका हुन्। मर्जरपछि बनेको कम्पनीको चुक्ता पुँजी रु 3 अर्ब 2 करोड 93 लाख पुगेको छ।
जीवन बीमा क्षेत्रकै बिग मर्जरको रूपमा रहेको प्राइम लाइफ, युनियन लाइफ र गुराँस लाइफ इन्सुरेन्सले वैशाख 26 गतेदेखि एकीकृत कारोबार सुरु गरेका छन्। समान हैसियतमा मर्ज भएका यी कम्पनीको हिमालयन लाइफ इन्सुरेन्स नामबाट एकीकृत कारोबार सुरु गरिएको हो। गत वैशाख 29 गते मर्जरका लागि प्रारम्भिक सम्झौता गरेका उक्त कम्पनीहरूले माघ 1 गते अन्तिम सम्झौता गरेका थिए। मर्जरपछि हिमालयन इन्सुरेन्सको चुक्ता पुँजी 8 अर्ब 2 करोड रुपियाँ पुगेको छ। मर्जरपछि बनेको कम्पनीको सञ्चालक समितिको अध्यक्षमा साबिक युनियन लाइफ इन्सुरेन्सका अध्यक्ष सुलभ अग्रवाल र प्रमुख कार्यकारी अधिकृतमा युनियन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लालकर्ण रहनुभएको छ।
अजोड इन्सुरेन्स कम्पनीको विशेष साधारण सभा सम्पन्न भएको छ। गत सोमबार सम्पन्न सभाले अजोड र युनाइटेड इन्सुरेन्स कम्पनी एक आपसमा गाभ्ने गाभिने प्रस्ताव पारित गरेको छ। सभाले अजोड र युनाइटेडको सेयर अनुपात 82.50 बराबर 100 कायम गर्ने प्रस्ताव समेत पारित गरेको छ। दुई कम्पनी गाभिएपछि युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडको नामबाट एकीकृत कारोबार हुनेछ। मोरङको बेलबारीमा स्थापित आर्जु राइस मिलद्वारा उत्पादित चामल बजारमा आएको छ। मिलले अहिले जिरा मसिनो र लङग्रेन चामल बजारमा ल्याएको मिलका सञ्चालक बुद्ध एयरका प्रमुख वीरेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। दुई किसिमका चामल पहिलो चरणमा काठमाडौँका लागि बिक्री गर्ने लक्ष्य स्वरूप सार्वजनिक गरिएको हो। आर्जु लङग्रेन चामल प्रति केजी 130 रुपैयाँ र जिरा मसिनो चामल 100 रुपैयाँ किलोको दरमा 20-20 किलोग्राम प्याकमा ल्याइएको छ। यो मिलले मोरङको किसानले 4000 बिघामा उत्पादन गर्ने धान खरिद गरी त्यसलाई आर्जु ब्रान्डमा बजारमा ल्याएको हो। यो कम्पनीले नेपाली किसान बाहेक अन्यत्रबाट धान खरिद नगर्ने जनाएको छ। मिलले वार्षिक 22,000 टन धान प्रशोधन गर्न सक्ने बताइएको छ।
हामीसँग लगानी बोर्ड सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
वैदेशिक रोजगार मात्र होइन, अब हाम्रो साथमा स्वदेशमै उद्यमी।
हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
म्याम, लिनुस् तपाईँको छोरा।
अलिअलि मेरो बाबु कस्तो क्युट।
मेरो सिड।
सिड, यो खुत्रुके चाहिँ के को लागि?
पैसा जम्मा गर्न।
मेरो बच्चा।
सिड,
हजुरले यो खोज्नु भएको?
I love you Sid.
Sid,
के भयो मम?
हेर न, मैले त पैसै ल्याउन बिर्सेछु नि।
क्युआर गर्दा भइहाल्छ नि। खै फोन दिनुहोस् त। डन भयो।
Sid, Sid, जाऊ बाइक निकाल त, ब्याङ्क जानु छ एउटा कामले।
हजुर ड्याड। कहाँ जाने ड्याड? Bank? It's 2022 dad. यो फिजिकल होइन, डिजिटलको जमाना हो। यति कामको लागि त ब्याङ्क जानै पर्दैन नि।
20 वर्षदेखि ग्राहकहरूको चाहनालाई सम्बोधन गर्दै निरन्तर अघि बढ्दै सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
मुलुकको दिगो आर्थिक विकासको लक्ष्य पूरा गर्न निजी क्षेत्र र वित्तीय संस्थाहरूको सहकार्यको आवश्यकता औल्याइएको छ। लगानी बोर्ड नेपालद्वारा शुक्रबार काठमाडौँमा आयोजित गोष्ठीमा नेपालमा वित्तीय लगानीका सम्भावना र अवसरबारे बृहत छलफल भएको छ। प्रस्तुत छ सोही कार्यक्रममा आधारित एक सामग्री।
नेपाल 55 वर्षपछि सन् 2026मा मध्यम आययुक्त विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। यस्तै सन् 2030 सम्ममा दिगो विकास लक्ष्य प्राप्तिको बाटोमा छ। यी दुवै लक्ष्य प्राप्ति बाहेक पनि सरकारले लिएको आर्थिक समृद्धिको सपना साकार पार्न नेपालका लागि अपरिहार्य आवश्यकता हो लगानी। राष्ट्रिय योजना आयोगका अनुसार दिगो विकास लक्ष्य प्राप्तिका लागि मात्रै वार्षिक 20.25 खर्ब रुपैयाँ लगानी आवश्यक पर्छ। तर लगानीको स्रोत व्यवस्थापन अझै चुनौतीपूर्ण नै छ। यसै सन्दर्भमा शुक्रबार लगानी बोर्ड नेपाल र स्ट्यान्डर्ड चार्टर बैंक नेपालले नेपाल आर्थिक पत्रकार समाज सेजनको सहकार्यमा International Conference on Financing Nepal विषय सम्मेलन आयोजना गरेका छन्।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशी लगानी आकर्षित गरी नयाँ नयाँ अवसर सृजनाका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
In our effort to achieve development goals, we have identified several key sectors that require significant investment. These sectors include physical infrastructure, energy, tourism, agriculture, and manufacturing. We need the support and partnership of the private sector and financial institutions to align with our efforts in achieving nation's sustainable development goals for shared prosperity. Government is committed to work with other international partners to attract foreign investment and create new opportunities. We are eager to have an effective partnership with the private sector along with financing institutions and development partners in our development efforts.
सरकारले लिएको लक्ष्य र उद्देश्य प्राप्तिका लागि स्वदेशी एवं विदेशी ठूलो लगानीको आवश्यकता छ। नेपालमा बाह्य लगानी आकर्षित गर्न कन्ट्री क्रेडिट रेटिङ अर्थात् सार्वभौम साख मूल्याङ्कन हुनुपर्ने आवाज उठ्दै आएको छ। यस्तै लगानीका अतिरिक्त स्रोत परिचालनका लागि वित्त पोषणका नयाँ उपाय र औजारको आवश्यकता समेत औल्याइएको छ।
Nepal is in a process of sovereign credit rating, which has been delayed due to COVID. We are considering to resume the process so that investors would have much confidence to make investment decisions. It has been well established that when talking to foreign investors, the major point of focus would be around the return on investment. Additionally, since we have not been rated, the return on investment would need to cover the perceived risk premium in addition to the risk-free rate of returns, so that there would be a return enough to make the opportunity cost of investing in other countries. Currently, foreign direct investment into Nepal accounts for only 0.3% of funds flowing to South Asia. We are committed to resume the process of rating and to carry out the associated reforms to make conducive environment for foreign investment.
यता लगानी बोर्ड नेपाल नेपालमा गुणस्तरीय लगानी प्रवर्धनका लागि सरकारको विशिष्टीकृत निकायका रूपमा रहँदै आएको छ। बोर्डले लगानीको इकोसिस्टमकै विकासमा जोड दिएको छ।
Investment Board Nepal has been partnering with various stakeholders of investment ecosystem for bridging the investment gap by promoting and leveraging private investments, including foreign direct investments, to achieve national development goals. And Nepal requires around 55% from private sector for attaining Sustainable Development Goal 2030. So it is high time we work out solutions and see how best we can de-risk project, prepare project, ensure project good governance, and at the same time roll out those required instruments to boost the morale and confidence of private sector. We are uniquely placed, specialized and high-powered agency led by Right Honorable Prime Minister of Nepal and governed by Public-Private Partnership Investment Act 2019 and Public-Private Partnership Investment Rules 2020.
लगानी बोर्ड नेपाल द्रुत मार्गबाट लगानीको सहजीकरण तथा वातावरण तयार गर्ने उद्देश्यले स्थापित उच्चस्तरीय संयन्त्रको रूपमा रहेको छ। बोर्डले मुख्यतः आफ्ना चारवटा रणनीतिक आधार स्तम्भमा रहेर काम गर्दै आएको छ।
And IBN has successfully embarked on the journey with signing comprehensive agreements with two large-scale power projects of export propositions that is continued to be expanded with sizable numbers of other energy project pipeline which are in different stages of project development and also a few non-energy projects. Our vision is to establish Nepal as an attractive investment destination with a mission to accelerate investment in infrastructure projects. And IBN mandate and functions are clearly captured in four strategic pillars of the strategic plan, namely project development and management, investment promotion, institution development, which is for sure very important, the permanency of the office that is there to handhold valued investors throughout project life cycle, that is business life cycle, and coordination, collaboration, and partnership. Our goal is to approve private sector investments, including FDI worth $10 billion US and manage PPP projects of $6 billion US by 25, 26, which we have actually already achieved, and we are doing best to manage those projects and see those are realized before stipulated time frame.
सम्मेलनमा लगानी बोर्ड नेपालका प्रवक्ता अमृत लम्सालले पनि दिगो विकास लक्ष्य प्राप्तिमा समेत ब्लेन्डेड फाइनान्स लगानीको महत्त्वपूर्ण माध्यम बन्न सक्ने धारणा राख्नुभयो।
Blended finance is a financing approach that combines public and private sector funds to address development challenges. It is a mechanism for leveraging resources from different sources to create a more significant impact on development outcomes. It has now evolved as an innovative financing mechanism to support for achieving sustainable development goals. In order to achieve the ambitious targets of SDG and middle income country status by 2030 and attain smooth, irreversible and sustainable graduation from LDC category by 2026, Nepal needs significant investment from private sector.
सोही कार्यक्रममा स्ट्यान्डर्ड चार्टर बैंक नेपालका प्रमुख कार्यकारी अधिकृत अनिर्वाण घोष दास्तीदारले सन्तुलित अर्थतन्त्रका लागि मौद्रिक नीति र आर्थिक नीतिको तादात्म्य र वित्तीय क्षेत्रको स्थायित्व हुनुपर्नेमा जोड दिनुभयो।
Nepal's potential to grow in key sectors is largely based on its time-tested resilience, which is spoken about, a very healthy debt profile, a very young population, and an otherwise strong external sector. The proactive leadership of the Nepal Rastra Bank and the Ministry of Finance has ensured that the monetary and fiscal policies are aimed towards economic growth targets and the stability of the financial sector. These kind of complement the national priorities and Nepal's goal of driving productive sector investments, a green growth framework, and achieving carbon neutrality by 2045. Sustainable finance, we believe, can help Nepal leverage its potential for renewable energy by providing the necessary funding and support to help us transition towards a more sustainable and low-carbon future.
सम्मेलनमा अर्थविद, सम्बन्धित क्षेत्रका विज्ञ, स्वदेशी एवं विदेशी निजी क्षेत्रका उद्योगी व्यवसायी, सरकारका उच्च पदस्थ अधिकारी, विदेशी दातृ निकायका प्रतिनिधि लगायतको उपस्थिति थियो। कार्यक्रम विभिन्न सत्रमा विभाजित थियो।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि अर्थको अर्थ.कमका साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
हिमालयन ब्याङ्क लिमिटेड, विश्वासको साथ। नबिल ब्याङ्क, सँगै अघि।
लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ।
एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।